कम्युनिस्ट पार्टी एकताको माग जनताबाट होइन, राजनीतिक अस्तित्व जोगाउन नेताबाट आएको स्पष्ट छ।
मैले भने राष्ट्रको हितको लागि र जनताको हितको लागि नयाँ ढंगले समर्पित भएर अगाडि बढ्ने उद्देश्यका साथ एउटा निश्चित सिद्धान्त, वैज्ञानिक समाजवादको कार्यक्रम र नेपालमा आर्थिक समृद्धिका लागि कृषिमा आधुनिकता र क्रान्ति, उद्योगमा आधुनिकता र नेपाली युवाहरूलाई देशभित्रै रोजगारी सृष्टि गर्ने उद्देश्यका साथ शिक्षा र स्वास्थ्यलाई निशुल्क बनाउने। अब नेपाली कम्युनिस्ट पार्टीले शिक्षा र स्वास्थ्यमा अहिलेसम्म जे अपनाइएको छ त्यसको ठाउँमा हामी आम जनताको लागि सर्वसुलभ बनाउने नीति लिनेछौँ। उद्योग, पर्यटन, जलस्रोत जस्ता क्षेत्रमा क्रान्तिकारी ढंगले काम गर्ने संकल्पका साथ हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ।
जेनजी आन्दोलनको दबाव, पुराना दलप्रति अचानक घटेको विश्वास, निर्वाचन समीकरण मिलाउने रणनीति, ओली विरुद्ध काउन्टर ब्लक बनाउने योजना, शीर्ष नेतृत्वको शक्ति सुरक्षित गर्ने प्रयास स्वरूप यो एकता भएको स्पष्ट छ।